जय मसीह सबैजनालाई। फेरि पनि म यहाँहरूको सामु उपस्थित भइसकेको छु परमेश्वरको वचन लिएर। हामीले यी दिनहरूमा पवित्र आत्माको बारेमा हामी अध्ययन गरिरहेका छौँ। पवित्र आत्मा को हुनुहुन्छ अनि हाम्रो जीवनमा पवित्र आत्माको आवश्यकता कति छ अनि पवित्र आत्माको अभिषेक कसरी हुन्छ, पवित्र आत्माको बप्तिस्मा भनेको के हो भन्ने विषयहरूमा हामीले यी दिनहरूमा अध्ययन गरिसकेका छौँ। अब म तपाईँहरूको सामु पवित्र आत्माको वरदानहरूको बारेमा म परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। निश्चय पनि हामीले परमेश्वरको वचन अध्ययन गर्नुपर्छ अनि हामीले जुन परमेश्वरमाथि भरोसा गर्छौँ अनि उहाँ कस्तो हुनुहुन्छ गहिरो रूपमा अध्ययन गर्नु हाम्रो कर्तव्य हो। पवित्र आत्माका वरदानहरू, यस विषयलाई हामीले क्रमबद्ध तरिकाले हेर्नेछौँ। 1. वरदानहरूको वर्णन। यस समयमा संसारलाई व्यापक रूपमा फैलिएको महान आत्मिक जागृतिलाई प्राय क्यारिस्मेटिक जागृति भन्ने गरिएको छ। यस जागृतिको अत्यन्त महत्त्वपूर्ण पक्षलाई वर्णन गर्न यो वाक्यांश प्रयोग गरिएको छ। आत्माका वरदानहरू ग्रीक शब्दमा केरिजम्स मण्डलीमा पुनर्स्थापित भइरहेका छन्। यी कुराले त्यस्ता अलौकिक प्रकाशहरू उत्पन्न गर्छन् जुन नयाँ करारको मण्डलीमा धेरै शक्तिशाली रूपमा स्पष्ट थिए। यी प्रकाशहरू वा आत्माका वरदानहरू धेरै शताब्दीहरूदेखि मण्डलीमा अनुपस्थित रहेको सजिलै देख्न सकिन्छ। बितेको 50 वर्षमा परमेश्वरले ती कुराहरू पुनर्स्थापना गर्दै हुनुहुन्छ र उहाँको यो पुनर्स्थापना गर्ने कार्यको गति गत 20 वर्षमा धेरै बढेको देखिन्छ। केरिस्मेटिक नवीकरण विश्वासी मण्डलीको हरेक भागमा प्रवेश गरेको छ, जसले ख्रीष्टको शरीरमा नयाँ जीवन र शक्ति ल्याउँदैछ। यी आशिषहरूको पुनर्स्थापनाले यी महत्त्वपूर्ण विषयहरूमा शिक्षा दिनुपर्ने ठूलो आवश्यकता सिर्जना गर्दछ। पावलले कोरिन्थीको मण्डलीलाई यसो भने, भाइ हो, आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। 1 कोरिन्थी 12:1 यो कुरा हामीले पाउन सक्छौँ। निश्चय आजका विश्वासीहरू पनि अजान रहेका परमेश्वर चाहनुहुन्न। क। बाइबलमा धेरैवटा क्यारिस्मेटिक वरदानहरू उल्लेख गरिएको छ। यस विषय सम्बन्धी मुख्य बाइबलका खण्डहरू हुन् रोमीको पुस्तक 12:3-8, 1 कोरिन्थी 12:8-20, 28-30, एफिसीको पुस्तक 4:11। यस अध्ययनको उद्देश्यका लागि हामी आफैलाई 1 कोरिन्थी 12:8-10 लेखिएका 9वटा प्रकाशमाथि विचार गर्न सीमित गर्नेछौँ। ती वरदानहरू सम्बन्धी हाम्रो अध्ययनलाई सरल बनाउनका निम्ति हामी तिनलाई 3वटा श्रेणीमा छुट्याउनेछौँ। बोल्ने वरदानहरू, 1मा अन्य भाषाहरू, 2 अन्य भाषाको अर्थ खोल्ने, 3 अगमबानी। प्रकट गर्ने वरदानहरू, 1 बुद्धिको कुरा, 2 ज्ञानको कुरा, 3 आत्माहरू छुट्याउने। क्षमता दिने वरदानहरू, 1 विश्वास गर्ने वरदान, 2 निको पार्ने अथवा चङ्गाई गर्ने वरदान र 3 आश्चर्य कर्महरू गर्ने वरदान। 2 त्यस्ता वरदानहरू प्रयोग गर्न आत्माले सम्भवतः कसलाई प्रयोग गर्नुहुन्छ? कुनै पनि सदस्यलाई प्रयोग गर्न सक्नुहुन्छ। 1 कोरिन्थी 12:7 र 11 र 14:26-31। कुनै पनि सदस्यमा वरदानको अभाव हुनुहुँदैन। 1 कोरिन्थी 1:7 अनुसार हामी आत्माले भरिनुपर्छ। एफिसीको पुस्तक 5:8। हामीमा यस्तो प्रकारले प्रयोग हुने चाहना हुनुपर्छ। 1 कोरिन्थी 12:31। वरदानहरूको कामको बारेमा हामी अन्जान हुनुहुँदैन। 1 कोरिन्थी 12:1। हामीले आत्मिक वरदानहरूको चाहना गर्नुपर्छ।
1 कोरिन्थी 14:1-6। को साँचो प्रेमद्वारा प्रेरित हुनुपर्छ। 1 कोरिन्थी 13 अध्याय पुरै हामीले अध्ययन गर्नुपर्छ। अनि हामीमा आत्मिक वृद्धि गर्ने शुद्ध इच्छा हुनुपर्छ। 1 कोरिन्थी 14:12। हामीले आत्माका वरदानहरू प्रयोग गर्ने कुरामा श्रेष्ठता हासिल गर्ने कोसिस गर्नुपर्छ। 1 कोरिन्थी 14:12। अन्य भाषाको वरदान 1 कोरिन्थी 12:10। आत्माको प्रकाशको दुईवटा कार्य छन्, जस्तै पहिलो आराधना गर्ने अन्य भाषाको रूपमा यसको उद्देश्य त्यो प्रयोग गर्ने व्यक्तिको आत्मिक वृद्धि गराउनु हो। दोस्रो, अन्य भाषाको अर्थ खोल्ने वरदानको साथमा प्रयोग गरिने अन्य भाषाको वरदानको उद्देश्य सम्पूर्ण मण्डलीको आत्मिक वृद्धि गराउनु साथै त्यस व्यक्तिको समाजका निम्ति हो। सार्वजनिक बेलामा अन्य भाषाको वरदान प्रयोग गर्ने बारे निर्देशनहरू। यसको प्रयोग प्रेमद्वारा प्रेरित भएर गरिएको हुनुपर्छ। 1 कोरिन्थी 13:1। त्यसको साथमा अर्थ खोल्ने काम पनि हुनुपर्छ। 1 कोरिन्थी 14:5, 13 र 28। कुनै बेला अन्य भाषाहरूमा बोलेका कुनै पनि विश्वासीले अन्य भाषाहरूमा बोलेर मण्डलीको आत्मिक सुधार गर्न सक्छ। यसैले तपाईले कुनै पनि समयमा यसो गर्न तयार रहनुपर्छ। आत्मामा समर्पित हुनु खोज्नुहोस्, आफ्नो मनमा ढुक्क हुनुहोस् र पवित्र आत्माको लागि खुला हुनुहोस्। कुनै विशेष सेवामा आत्माले के गर्न वा भन्न खोज्दै हुनुहुन्छ भन्ने संवेदनशीलता विकास गर्नुहोस्। जब पवित्र आत्माले तपाईद्वारा अन्य भाषा उच्चारण गर्न चाहनुहुन्छ, त्यसबेला तपाई वास्तवमा बोल्नुभन्दा पहिले तपाईभित्र त्यो कुरा महसुस हुनेछ। यो प्राय तपाईको आत्मामा कोमल हलचल, बढ्दो उत्साह र आशा उत्पन्न हुन्छ। यो गहिरो जागरुकतामा विकसित हुन्छ कि आत्माले तपाईलाई सेवामा बोल्नको लागि शब्दहरू दिनुहुनेछ र यो उच्चारण तपाईभित्र हुन्छ। तपाईले तुरुन्तै बोल्नु पर्दैन। अगमवक्ताभित्रको आत्मा अगमवक्ताको अधीनमा नियन्त्रणमा हुन्छ। 1 कोरिन्थी 14:32। तपाई चुपचाप बसेर बोल्ने उचित समयको लागि पर्खनुपर्छ। त्यसबेला पवित्र आत्माले तपाईलाई स्पष्ट रूपमा प्रेरित गर्नुहुनेछ। सेवामा पहिलेबाटै भइरहेको कार्यमा उहाँले बाधा दिनुहुन्न। उहाँले कहिले भ्रम उत्पन्न गर्नुहुन्न, किनकि उहाँ गोलमालका परमेश्वर हुनुहुन्न। हामी यो कुरालाई पाउन सक्छौँ 1 कोरिन्थी 14:33। शान्त र ढुक्क भएर बस्नुहोस् र जब आत्माले तपाईलाई प्रेरित गर्नुहुन्छ तब सामान्य तर स्पष्ट रूपमा सुनिने आवाजमा बोल्नुहोस्। तपाई चिच्याउनु वा कराउनु पर्दैन। तपाई सामान्य स्वरमा एकै गतिमा सबै समय चुपचाप आत्मासँग बहाव खोज्दै बोल्न सक्नुहुन्छ, जसले तपाईलाई बोल्ने शब्दहरू दिनुहुन्छ। जब सन्देश पुरा हुन्छ, तपाईले अर्थ खोल्नको लागि परमेश्वरलाई पर्खनुपर्छ। तपाईले नै अर्थ खोल्नको निम्ति प्रार्थना गर्नुहोस्। 1 कोरिन्थी 14:13 हामी यो कुरालाई पाउन सक्छौँ। कुनै कुनै बेला त्यसको अर्थ अरू विश्वासीलाई दिइन्छ, तर त्यस्तो नभए तब अन्य भाषामा बोलेको व्यक्ति चुपचाप बस्नुपर्छ र यदि कसैलाई त्यसको अर्थ दिएन, ऊ अझै बोल्नु हुँदैन। 1 कोरिन्थी 14:1-33। अन्य भाषाहरूको अर्थ खोल्नु 1 कोरिन्थी 12:10। यो अन्य भाषाहरूको साथमा आउने वरदान हो र यसको प्रयोग सधैँ त्यस वरदानको साथमा गरिन्छ। यो पवित्र आत्माले दिनुहुने अलौकिक क्षमता हो, जसद्वारा अन्य भाषाहरूको अर्थ मण्डलीले बुझ्ने भाषामा खोलिन्छ। यो अनुवाद गर्ने वरदान होइन। अनुवाद गर्ने व्यक्तिले आत्माद्वारा दिइने उच्चारण प्रयोग गरेको भाषा बुझ्न सक्दैन। अलौकिक हुन्छ। तापनि आत्माको यो वरदानद्वारा हामी नजानिएको भाषामा बोलिएको कुरा सुनाउन सक्छौँ। यसरी मण्डलीले बुझ्न र त्यसबाट आत्मिक वृद्धि हुन सक्छ। तिनीहरूले त्यसलाई ग्रहण गर्न र निर्माण हुन सक्छन्। यो वरदान कसले प्रयोग गर्न सक्छ? अन्य भाषाहरूको अर्थ खोल्ने काम आत्माले उहाँको इच्छा अनुसार दिनुहुन्छ। 1 कोरिन्थी 12:11 अनुसार।
कुनै पनि आत्माले भरिएको विश्वासीलाई यो वरदान प्रकट गर्न आत्माले चुन्न र अभिषेक गर्न सक्नुहुन्छ। अन्य भाषाहरूमा बोल्ने सबैलाई स्पष्ट रूपमा भनिएको छ, अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिका निम्ति प्रार्थना गरोस्। 1 कोरिन्थी 14:13। यहाँ फेरि हामीले पवित्र आत्माप्रति संवेदनशीलता विकास गर्न खोज्नुपर्छ। जब तपाईँ विश्वासीहरूको समुदायमा परमेश्वरको आराधना गर्दै हुनुहुन्छ, त्यसबेला तपाईँको मन र आत्मालाई पवित्र आत्माका लागि खुल्ला राख्नुहोस्। प्राय तपाईँ कसैले अन्य भाषाहरूमा बोल्न गइरहेको छ र परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ भनी अघिबाटै महसुस गर्नुहुन्छ। जब त्यो व्यक्ति अन्य भाषाहरूमा बोल्छ, त्यो समाप्त नहुन्जेल चुपचाप बसेर पर्खनुहोस्। जब तपाईँ बोल्न सुरु गर्नुहुन्छ, तपाईँसँग केवल अर्थको पहिलो वाक्य र त्यसपछि आउने कुराको संक्षिप्त विचार मात्रै हुन सक्छ। आत्माका अन्य सबै वरदानहरू त्यस्तै हो। वरदानले पनि विश्वासद्वारा काम गर्छ। आत्माले तपाईँलाई दिनुभएको कुरा तपाईँले बताउन थाल्दा सामान्य स्पष्ट सुनिने स्वरमा बोल्नुहोस्। होसियार हुनुहोस्, आफ्नो विश्वासको परिमाणभन्दा बाहिर नबोल्नुहोस्। रोमीको पुस्तक 12:6 यसको व्याख्या पाइन्छ। यो अर्थमा तपाईँको कुनै व्यक्तिगत विचार, भावना र धारणाहरू नमिसाउनुहोस्। तपाईँका आफ्नै विचारहरू तटस्थ राख्नुहोस् र तपाईँको दिमाग पवित्र आत्माको प्रवाहको लागि एक स्पष्ट माध्यम बनोस्। जब अर्थ खोल्ने काम पुरा हुन्छ र जब तपाईँ आत्माले भन्न चाहनुभएका सबै कुरा समाप्त भयो भनी महसुस गर्नुहुन्छ, तब रोकिनुहोस्। त्यसपछि फेरि यो अर्थको अझै अर्थ खोल्न नखोज्नुहोस्। अर्को शब्दमा मानिसहरूलाई यो अर्थ के हो भनेर तपाईँका विचारहरू भन्न सुरु नगर्नुहोस्। पवित्र आत्माले दिनुभएका उत्साह र सान्त्वना लागू गर्ने कुरा मानिसहरूकै हातमा छोडिदिनुहोस्। अर्थ खोलिसकेपछि चुपचाप बस्नुहोस्। तपाईँले बोल्नुभएका वचनहरूको जाँच तपाईँको छेउछेउमा बसेका मानिसहरूले गर्छन्। यदि त्यहाँ कुनै विश्वासीहरू छन् जसले नियमित रूपमा बोलिने वरदानहरू प्रयोग गर्ने गर्छन् भने तिनीहरूले नै ती वचनहरू साँच्चै परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर मूल्याङ्कन गर्ने कोसिस गर्नुपर्छ। 1 कोरिन्थी 14:29। त्यसलाई जाँच्ने मापदण्ड पनि त्यही हो जुन हामीले अगमबानी जाँच्नको निम्ति प्रयोग गर्दछौँ। हामीले विचार गर्न लागेको अर्को प्रकाश त्यही नै हो। हस्, आज हाम्रो अन्य भाषाको वरदान र अन्य भाषा कसरी बोल्नुपर्छ, अन्य भाषा सँगसँगै यसको अर्थ पनि परमेश्वरले दिनुहुन्छ। यो आफैसँग हुन्छ र अरूसँग हुन्छ, त्यो परमेश्वरको अगुवाईमा हुन्छ। तर अन्य भाषा बोल्ने क्रममा आफ्नो विचारहरू मिसाउनु हुँदैन। परमेश्वरको आवाज सुन्ने क्रममा आफ्नो विचारहरूलाई त्यहाँ व्यक्त गर्नु हुँदैन भन्ने कुरा हामीले आजको वचनको सेवाबाट हामीले सिकेका छौँ। यो अन्य भाषा सबै मण्डलीले प्रयोग गर्दैन। मैले तपाईँहरूको सामु यसकारण भनिरहेको छु कि यो परमेश्वरको वचनमा यस अन्य भाषाको बारेमा व्याख्या गरेको छ। हवस्, अर्को दिनमा यहाँहरूको सामु उपस्थित हुनेछु। यहाँहरूको दिन शुभ रहोस्, आशिषमय रहोस्, परमेश्वरको सुरक्षा रहोस् भन्दै यीशुको नाममा प्रार्थना गर्दै सबैजनालाई जय मसीह।